रारा चाउचाउ ए वाइ वाइ पनि हालेको थिएँ, धेरै भएछ।
के भएर मिठो नभएको रहेछ? नहाल्नु बनाएन।
खै त बित्थामा हालेको।
कसले हाल्नु भन्छ जान्ने भएर।
त्यो नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। साथीहरू, म हजुरहरूको माझमा आइसकेको छु अर्को नयाँ भिडियो लिएर है। अनि भ्लग स्टार्ट गरिसकेँ यतिखेरदेखि बेलुकीदेखि। आज बेलुकी चाहिँ म के पकाउँछु भने मोमो खान मन पर्यो, थोरै मोमो बनाउनु पर्यो, किन खानपानहरू धेरै उब्रिरहेको छ खाना पनि। अनि मोमो अनि करेन्ट चाउचाउ फेरि पनि खानु मन पर्यो, अनि त्यही पकाउँछु थोरै। अब श्रीमानले चाहिँ आएर के भन्नुहुन्छ थाहा छैन, म चाहिँ अगाडि नै बनाइराखेको छु। र मासु मिसाइदिन्छन् क्या, मलाई चाहिँ अलिकति मासु अभोइड गर्नु भनेको छ डक्टरले, त्यही भएको कारणले पनि रातो मासुहरू खानु हुँदैन, सेतो मासु मात्रै। अनि अब मैले किमा रेडी गरिसकेँ, सोयाबिन अब त्यही भइहाल्यो, भेज अलिकति यहाँ घरमा थियो त्यही। अनि त्यसपछि साथीहरू, अनि आज हामी डिनरमा यही खाँदैछौँ। अनि भिडियो मन पऱ्यो भने हजुरहरूले लाइक कमेन्ट पनि गर्नुहोला, सेयर सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। I hope तपाईँहरूले सब्सक्राइब चाहिँ मेरो रेबिका फ्यामिली भ्लगलाई चाहिँ धेरै माया गरेर सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गरिदिनु होला भन्न चाहन्छु, कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू। अनि आज चाहिँ निकै गर्मी छ क्या, पसिना पनि आइरहेछ, कति दिनमा काठमाडौँमा गर्मी नै हराइसकेको थियो है। अनि आज चाहिँ गर्मी छ, अघि एकछिन झरेर पानी पऱ्यो, फेरि रोकेर हुमुक्क भएको छ है साथीहरू। हस् त, आज मेरो किचनमा चाहिँ पाक्दैछ भेज सोयाबिनको इस्कुसको प्याजको मोमो है। म चाहिँ त्यो पकाउन रेडी गर्दैछु, एकदम मिठो हुन्छ, हजुरहरूले पनि बनाएर खानुहोला भन्न चाहन्छु। Let's do it. अनि साथीहरू, यहाँनिर मैले सबै भेजहरू काटकुट बनाएँ, अनि मोमो मसला लाएँ, अर्जुना मसला लाएँ, अनि त्यसपछि चाहिँ नुन स्वादअनुसार, अनि तेल तताएर मजाले झ्वाइँ पारेर बनाइदिएँ, लगाइदिएँ। त्यसपछि चाहिँ हल्का मुस्दैछु यहाँनिर मैले चाहिँ यसलाई चाहिँ छोपेर 20-25 मिनटसम्म राख्नुपर्छ। यो सबै एकदम हुन्छ नि त, त्यसको मसला सोसिन्छ। अनि आँटा पनि गुनिसकेँ, यहाँ चाहिँ म फटाफट बनाउँदैछु साथीहरू है। यसरी चाहिँ भेज मोमो पनि मिठो हुँदो रहेछ क्या। सोयाबिनको मोमो मैले पनि थाहा थिएन सोयाबिनको मोमो भनेर, त्यहाँनिर त भिडियोमा देखिरहेको थिएँ, त्यही भएर चाहिँ मैले सोयाबिनको मोमो यसरी बनाउँछु। अहिले त मैले सोयाबिन लिएर राखिरहेको छु क्या साथीहरू, कतिखेर मोमो खानु मन पऱ्यो भेज मोमो, अनि मासुमा पनि लाउँदा मिठो हुँदो रहेछ नि, त्यो भएर मैले चाहिँ सोयाबिन चाहिँ हरामा यसरी लिएर राख्छु नि। यति बनाइ पनि सकेँ, अब चाहिँ म पकाउँछु। आजको खाना चाहिँ रेडी भयो, करेन्ट चाउचाउ भइहाल्यो, यो झोलवाला सुपवाला है। अनि टमाटरको अचार पनि यहाँ छ, मजाले मिक्सरमा गरेको टमाटर, अकबरको खोर्सानी, टिम्बुर लाएर आजको खाना हाम्रो रेडी भयो है त साथी। बस।
पहिला मोमोको बिग बाइट हानिदिउँ न, बिग बाइट देखाइदिउँ।
पिरो छ त्यो मोमो,
त्यही पनि बिग बाइट देखाइदिउँ।
बिग बाइट देखाइदिने अरे। ए अकबर खोर्सानी देखाइदियो बिग बाइट। साथीहरू, आज चाहिँ मलाई यस्तो खानु मन परेको, सबैजनालाई दिइसकेँ। नातिनीले चाहिँ करेन्ट चाउचाउ पर्खिरहेको थियो क्या मलाई, अनि त्यही भएर अन्त आज सोयाबिनको मोमो यो।
खाइ मम्मी त। कहिले नखाएको?
अचार।
अन्त तपाईँ भने छिटो खाइदिन्छु।
अचार।
पानी दिनु त।
अझ चाउचाउ खानु आऊ, खाऊ न टेस्ट। अचार त्यहाँ कम होला, लगेर जाऊ। अनि साथीहरू, यहाँ चाहिँ हामी खाँदैछौँ बोजू र नातिनी। अनि नातिनीलाई चाहिँ त्यति मन परेन, किनभने मैले चाहिँ यहाँनिर करेन्ट चाउचाउमा चाहिँ उसले पनि माग्छ भनेर एउटा वाया मिसाइदिएको थिएँ। त्यसो गर्दा चाहिँ मिठो हुँदैन रहेछ। अस्ति एकपल्ट चाहिँ मैले करेन्ट चाउचाउको झोलवाला बनाएर खाँदा चाहिँ कस्तो मिठो भएको थियो क्या, अनि त्यो अनुसार खाएको, तर धेर भएर वाया मिसाउँदाखेरि चाहिँ अलिकति मिठो नहुँदो रहेछ कि। नातिनीले चाहिँ किन नि मिसाउनु परेको बाठो भएर भन्दैछ नि, उसले पनि कस्तो नमिठो भएको, त्यही भएर पो मलाई मन परेन भन्दैछ। मैले सबै खाइसकेँ। अनि हजुरहरूलाई भिडियो के कस्तो लाग्यो आजको छोटो मिठो भिडियो हजुरहरूसँग सेयर गरेको छु, मेरो रुटिन, मेरो डेली भ्लग। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुन्छ। अनि जाँदा जाँदै हजुरहरूलाई thank you for watching भन्न चाहन्छु। अनि त्यही हजुरहरूले साथ र सपोर्ट दिनु होला मेरो च्यानल रेबिका फ्यामिली भ्लगलाई। अनि चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। अनि भिडियो हेरेर पनि कमेन्ट गरेर पनि भन्न चाहन्छु। अनि नयाँ साथीहरूलाई पनि मेरो भिडियोमा जोडिनु भएकोहरूलाई धेरै धेरै स्वागत छ मेरो च्यानलमा भन्दै हस्त बिदा।